श्रेणीको विद्यार्थीहरूको लागि असुविस्ता भयो। कोरोना भाइरसको कारणले गर्दाखेरि हाम्रो पढाइ रोकिएको छ र यो विषयवस्तु किसान कविता मैले सुरु मात्रै गरेको थियो, अधुरो भएको छ र त्यही कवितालाई म अगाडि बढाउन चाहन्छु। नानीहरूले राम्रोसँगले सुनिदिने। र लक्ष्मीप्रसाद देवकोटा, कवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको यो कविता किसान। कुनातिर कतै रमणीय ठाउँ, जसको म जान्दिनँ यही भनी नाउँ गाउँ। झुप्रो छ जस माथि फुलेर चारु, सौन्दर्य आउँछ विचित्र पवित्र चारु। बस्छन् त्यहाँ हृदय शुद्ध जहान चार, सन्तोष काख अति हृष्ट र पुष्टदार। बस्छन् त्यहाँ प्रकृतिका शिशुतुल्य चार, हेरेर वीरवर सुन्दरता अपार। चल्छन् सहर्ष सरिता परिनाग बेली, टाढा छ मर्मर मिठो जल जान्छ खेली। बारी भरि छ हरियो कलिलो पलाई, देखेर छाती भरिने सुख भो मलाई। न्यानो छ त्यो घर आहा सुख शान्ति बास, बत्ती छ सानो तर सुन्दर त्यो प्रकाश। गर्दै प्रयास दिनको करले कमाई, छन् गाँस गाँस कति स्वाद किसानलाई। त्यो कामले दिल र बारी दुवै छ ताजा, त्यो झोपडी जमिनमा छौ एक राजा। आफ्ना जहान बिचमा अति दिव्य मेल, छैनन् छिमेकतिर देश कुदृष्टि झेल। सोझो सफा सडक जीवनको सुनौला, छन् काममा रत सधैँ हात औँला। एउटा छ लक्ष्य हरियो सबतर्फ गर्ने, सच्चा कमाई नगरी उदरै नभर्ने। आएर धोबिनी चरी जब बोल्न थाली, कोदाली लिन्छ तब हिँड्दछ काँध हाली। हेरी उषा कन पहाड गजुर पूर्व, चिसो समीर पिउँदै सुखमा अपूर्व। कवि भन्छन्, कवि लक्ष्मीप्रसाद देवकोटा एउटा कुनै सानो गाउँमा गएका छन्। त्यो गाउँमा एउटा कृषकको घर छ, पहाडको टुप्पोमा छ, पाखा परेको जग्गामा त्यसको घर छ। त्यो घरको गाउँको नाउँ पनि थाहा छैन कविलाई, कुन ठाउँ हो त्यो पनि थाहा छैन, तर पनि त्यो गाउँ कविलाई अत्यन्तै सुन्दर लाग्छ। त्यो सुन्दर गाउँमा सानो एउटा झुप्रो घर छ। त्यो झुप्रो घरको छेउमा आरुको फुल फुलेको छ, आरुको बोट फुलेको छ मास्तिरपट्टि। र त्यो आरुको फुल फुलेको बास्नासँगै त्यसको सुन्दरताले त्यो घरलाई अत्यन्तै मोहक पारेको कवि भन्दैछन्। र यहाँ कवि दोस्रो पदमा भन्छन् कि त्यो परिवारमा, त्यो घरमा, त्यो झुप्रोमा चारजनाको एउटा परिवार छ। त्यो परिवार अत्यन्त शुद्ध छ। त्यसमा ती प्रकृतिको जुन हावापानीले गर्दाखेरि प्रकृतिको सुन्दरतामा रमाएर बसेकोले गर्दाखेरि तिनीहरू अत्यन्त बलिया हृष्टपुष्ट छन्। तिनीहरू आफ्नै घरको, आफ्नै बारीको, आफ्नै पाखा पखेराको सुन्दरता, भिरको सुन्दरता हेरेर उनी अत्यन्त खुसी भएर उनीहरूको परिवार बाँचेको छ। तेस्रो पद्यमा कवि भन्छन्, त्यो गाउँको छेउमा एउटा खोला पनि बगेको छ। सरिता भन्नाले यहाँ खोला बुझिन्छ। त्यो खोला नागबेली परेर एकदम घुम्दै घुम्दै बगेर गएको देखिन्छ। त्यसको जल अर्थात् पानी अत्यन्त मिठो, अत्यन्त सफा, सेतो टल्किएको देखिन्छ। त्यो कृषकको बारीभरि हरियाली पलाएको छ। हरियो हरियो मुनाहरू पलाएको देखेर, हरियाली त्यो बारीको सुन्दरता देखेर कवि मुग्ध हुन्छन्। अत्यन्तै छातीभरि कविलाई सुन्दरताको अनुभव हुन्छ। त्यो घर अत्यन्तै चटक्क परेको, सुख शान्तिले बास गरेको हुनाले त्यहाँ अत्यन्त न्यानो छ। सानै बत्ती भए पनि त्यहाँ सुन्दर उज्यालो प्रकाश पाइएको देखिन्छ। त्यो घरको, त्यो परिवारको जुन किसान छ, त्यो किसान दिनदिनको प्रयासले, दिनदिनको कोसिसले गर्दाखेरि आफ्नो हातले, कर भन्नाले हात बुझिन्छ, करको अर्थ हात हुन्छ र हातले कमाइ गरेर खाएको त्यो किसानलाई त्यो जुन गाँस छ, त्यो भोजन छ, जुन भोजन अत्यन्तै किसानलाई मिठो हुन्छ। र त्यो काम गरेकोले गर्दाखेरि कवि अर्को पद्यमा भन्छन्, उसको शरीर, उसको जमिन दुवै अत्यन्त ताजा छ। त्यो उसको जमिनको निम्ति ऊ आफै मानौँ राजा हो। उसको झोपडी छ, झोपडी र उसको जमिन छ, आफ्नो जमिन छ, त्यो जमिनको लागि ऊ आफै राजा हो। र उसको परिवारमा कुनै झैँ झगडा छैन, अत्यन्त दिव्य, अत्यन्त प्रेमको मेलमिलाप छ। र छिमेकीतिर पनि उसले झैँ झगडा गर्न भ्याउँदैन, किनकि ऊ आफ्नै काममा व्यस्त रहन्छ। त्यसले गर्दाखेरि छिमेकीसित पनि उसको कुदृष्टि अर्थात् नराम्रो दृष्टि पनि छैन, कुनै झैँ झगडा, झेल पनि, झेल भन्नाले झगडा बुझिन्छ, झगडा पनि छैन। र त्यसो गर्दाखेरि उसको पारिवारिक सम्बन्ध, उसको गाउँको सम्बन्ध अत्यन्तै राम्रो रहेको हामी यस कवितामा कविको मार्फत चाल पाउँछौँ। उसको जीवन अर्को भर्समा कवि भन्दैछन् कि उसको जीवन अत्यन्त सोझो छ, किनकि उसको जीवन रूपी जुन सडक छ, जुन बाटो छ, त्यो अत्यन्त सुनौलो छ र उसका हातहरू सधैँ काममा व्यस्त छन्। रत भन्नाले व्यस्त भन्ने बुझिन्छ, व्यस्त छन्। र उसको एउटै मात्रै लक्ष्य छ कि उसको बारी सबैतिर हरियो बनाउने, हरियो नबनाएसम्म ऊ आफ्नो पेट भर्न पनि चाहँदैन, आफूले गरेको परिश्रमले मात्र ऊ आफ्नो पेट भर्न चाहन्छ। र कवि सातौँ पद्यमा गएर भन्न थाल्छन् कि जब किसान कोदाली लिएर बिहानै चराको चिची सँगसँगै किसान जब खेतबारीमा जान्छ, त्यति बेला बाटोमा उसले धोबिनी चरीको गीत सँगसँगै पहाडको टुप्पोमा पूर्व दिशामा एकदम बिहान उषा भन्नाले बिहान बुझिन्छ र बिहान चाहिँ पहाडको टुप्पोमा गजुरमा, जुन मन्दिरको जस्तै गजुर भनेर यहाँ कविले वर्णन गरेका छन्, पहाडको चुचुरा जहाँ घाम झुल्किन्छ, त्यो घाम झुल्किनुभन्दा अगाडिको जुन सुन्दर दृश्य छ, त्यो दृश्य हेर्दै हेर्दै त्यो कृषक आफ्नो खेतमा चिसो हावा पिउँदै पिउँदै अगाडि बढेर जान्छ। र जब बेलुकी हुन्छ, अर्को भर्समा कवि भन्छन् अर्को पद्यमा गएर कि जब बेलुकी हुन्छ, सन्ध्या हुन्छ, सन्ध्याका भन्ने रात बुझिन्छ र त्यो पश्चिम डाँडामा फेरि शिखर भन्नाले पहाडको चुच्चो नै बुझिन्छ। यहाँ शिखर पश्चिमका सुहाई, पश्चिम शिखरमा पुग्दाखेरि घाम जब अस्ताउँदै गरेको हुन्छ, त्यति बेला त्यो पश्चिमको क्षितिज अर्थात् पश्चिमको जुन पहाड र आकाशको जुन मेल भएको जग्गा छ, त्यो जग्गामा एकदमै रातो रक्तिम वर्ण भएका बादलहरू देखिन्छन्, ससाना बादलका थेक्लाहरू। त्यो रातो वर्ण भएको जुन बादल छ, त्यो बादलले स्वर्गको जस्तो सुन्दरता त्यो पहाडमा ल्याएको हुन्छ र त्यो बादलहरू त्यहाँ आकाशमा हेर्दाखेरि बलेको जस्तो देखिन्छ र ती बादलका टुक्राहरू बलेको जस्तो हुँदाखेरि मुस्काएको ती बादलहरू देखिन्छ। कृषक त्यो सुन्दरता हेर्दै हेर्दै त्यसको सुन्दरताको त्यो लालिमा, लालिमा भन्नाले रातो वर्ण, त्यो पहाडको क्षितिजको त्यो रातो वर्ण हेर्दै हेर्दै कृषक आनन्दित भई आफ्नो काम सकेर घर फर्कन्छ। अर्को पद्यमा गएर कवि भन्छन्, नौौँ पद्यमा गएर कि निलो सफा गगनमा जब चन्द्रमा छाउँछ, अर्थात् आकाशमा जब चन्द्रमा आउँछ, बेलुकी भएर चन्द्रमा आउँछ, चन्द्रमा आएपछि चन्द्रमाले पृथ्वीलाई अर्थात् जगतलाई एकदमै उसको सुन्दर स्वच्छ प्रकाशमा जगतै डुबाएको हुन्छ। कौमुदी विमल भन्नाले स्वच्छ सुन्दर प्रकाश भन्ने बुझिन्छ, चन्द्रमाको शुद्ध प्रकाश। त्यो प्रकाशमा त्यसरी चन्द्रमाले जब पृथ्वीलाई डुबाएको हुन्छ, मानौ चन्द्रमाले पृथ्वीलाई प्रेमिका भनेर आफ्नो पृथ्वी प्रियालाई माथिबाट चन्द्रमाले निहारेर हेरे जस्तो कविलाई लागेको छ। त्यस समयमा किसान आफ्नो परिवारसँग सुख शान्ति भएर खुला आकाशमा अर्थात् आफ्नो घर अगाडिपट्टिको आँगनमा बसिरहेको हुन्छ। त्यो चन्द्रमाको जुन सुन्दरता छ, त्यो सुन्दरताको आनन्द पनि उसले लिइरहेको हुन्छ। त्यस्तो सुन्दरतामा दसौँ पद्यमा गएर कवि भन्छन्, त्यो झोपडीसँग जुन, जुन भन्नाले यहाँ चन्द्रमा बुझिन्छ, जुन त्यो झोपडीसँग अनि जुन मिल्न जाँदा अर्थात् जुन भन्नाले चन्द्रमा बुझिन्छ। यहाँ चन्द्रमा चाहिँ जब झोपडीसँग मिलेको छ, त्यो घरसँग मिलेको छ, त्यति बेला त्यो चन्द्रमाको प्रकाशले गर्दाखेरि स्वर्गबीच एउटा अलग्गै सादा अर्थात् सोझो खालको एकदम सुन्दर खालको कुनै छलकपट नभएको सरल प्रकारको एउटा घर अत्यन्त राम्रो देखिन्छ।
र त्यो घरको फेरि वरिपरि रुखहरू, आरुका बोटहरू, फुलका बोटहरू, रुखपातहरू हुनाले गर्दाखेरि त्यो चन्द्रमाको जुन छाया छ त्यो रुखबाट छिरेर घरमा आउँदाखेरि चन्द्रमा को त्यो जुन छायाले गर्दाखेरि रुखको छाया घरमा पर्छ र छिर्का परेर मसिनो छिर्का छिर्का परेको देखिँदाखेरि सुषमा अर्थात् अत्यन्तै सुन्दरता भरेको देखिन्छ। सुषमा भन्नाले यहाँ सुन्दरता बुझिन्छ। कवि गएर अर्को पद्यमा भन्छन्, 11औं पद्यमा, यी जतासुकै वरिपरि घरको वरिपरि विभिन्न किसिमका फुलहरू फुलेका छन्। त्यो झोपडी घरको वरिपरि यहाँ फुलहरूको नाम चमेली, बेली, गुलाब, हसिना भनेर कविले वर्णन गरेका छन्। यी विभिन्न नामहरू भएका फुलहरू हुन्, जुन फुलहरूको सुवासना अर्थात् मिठो बासना पनि अत्यन्त राम्रो आउँछ। ती फुल बासनायुक्त फुलहरू चन्द्रमाको उज्यालोसँग खेलिरहेका देखिन्छ रातमा। त्यति बेला त्यो कृषक त्यो मुलायम आफ्नो घर आँगनको दुबोमाथि, त्यो मुलायम भन्नाले नरम दुबोमाथि बसेर परिवारसँग बात मारेर बसिरहेको हुन्छ। आफ्ना परिवार वरिपरि बात मारेर बस्दछन्। र जाडोको महिनामा पनि कृषक, जब जाडो महिना हुन्छ, जाडो महिनामा पनि ती कृषकका बालबालिकाहरू मसिना मसिना नानीहरू छन्। ती नानीहरू अन्धकार रातिमा जब रात हुन्छ, रातमा एकदम कालो अन्धकार हुन्छ। त्यो कालो अन्धकार अर्थात् साँझ परेर पछिको जुन रात हुन्छ, त्यो रातमा मसिना मसिना झिझाहरू, झिक्राहरू, झारहरू बटुलेर ल्याएर बारीमा बाल्छन्। त्यो बाल्दाखेरि त्यो आगो दन्दन बल्दै जान्छ। जति आगो बल्दै जान्छ त्यसको आगोको झिल्काहरू, शिखाहरू बढेर जान्छ, अल्गो अल्गो भएर आगो बढेर जान्छ। दन्दन भएर जब आगो बल्छ, त्यो झिक्रा मसिनो झ्यासहरूको आगो जब बलेर जान्छ, बलेर जाँदाखेरि त्यो नानी पनि खुसी भएर, खुसी हुँदाखेरि त्यो बालिकाको आँखा अर्थात् कृषकको नानीको त्यो आँखा छ, जुन नयन भन्नाले आँखा, र ती आँखा चाहिँ बलेको जस्तो देखिन्छ। अत्यन्त खुसी भएको त्यो नानीको आँखा, त्यो झिल्का सँगसँगै नानीको आँखा बलेको देखिन्छ। र नानीको आँखा बलेको मात्र होइन, अझै उसको अर्थात् कृषकको छोरो छ। 13औं पद्यमा गएर कवि भन्छन्, आनन्दले खुसी भएर त्यो नानीहरू, दुवैजना नानीहरू छन् कृषकका, ती दुईजना नानीहरू अति नै खुसी भएर त्यो आगोसँग खेल्दैछन्, आगो ठुलो ठुलो बारेर हेर्दैछन्। र जति आगो अल्गो अल्गो भएर अधिक उज्जवल भएर बल्न थाल्छ, उच्च भएर बल्न थाल्छ र ती नानीहरूको खुसी पनि त्यति नै माथि माथि उठ्दै जान्छ र आगोको जलनसँगै ती नानीहरू गदगद भएर खुसी हुन्छन्। खुसी हुँदाखेरि कृषकको छोरो, जब किसानको त्यो छोरो छ, त्यो छोरो सबैको मुखमा निहार्दै, किशोर भन्नाले सानो बालक, त्यो बालक अरूको अनुहारमा हेर्दै हेर्दै उसका साना साना दुई हात बजारेर ताली दिन्छ, मिठा हात बजारेर खुसी भएर ताली बजाउँछ। मानौ उसलाई कति खुसी लागेको हो, त्यहाँभन्दा आनन्द आउने उसको निम्ति अरू कुनै वस्तु नै छैन। यस्तो खुसी हुने कृषकको परिवार छ र त्यो परिवारमा कवि अर्को 14औं पद्यमा गएर भन्छन् कि कृषकलाई अरू केही चाहिएको छैन, किसानलाई उसको खालि लक्ष्य के छ, बारीको कमाइ गरेर बारीमा आफूले फसल लगाएर त्यो फसल उब्जाएर राम्रो फसल बाली उठाएर मिठो मिठो भोजन बनाएर खाने र त्यसैले उसको परिवार पाल्ने उसको लक्ष्य छ। र उसका वेदान्त, वेद, शास्त्र, ज्ञानका कुरा जम्मै जे भए तापनि उसको काम गर्नु हो, काम गरेर उसको बारीमा जुन विकास ल्याउनु हो, उसको खेतीबारीमा उन्नति गर्नु हो र त्यो खेतीबारीमा उसले जति उन्नति गर्दै जान्छ त्यसैमा उसलाई सुख शान्ति हुन्छ। र उसको स्वभाव कस्तो छ भन्दाखेरि उसलाई प्रकृतिले प्रभाव पारेछ। प्रकृतिमा कुनै कप्ट्याइ हुँदैन, कुनै छल हुँदैन, सरलता हुन्छ, खुलापन हुन्छ। त्यस्तै उसको पनि हृदयमा लोभ आदि, लोभादि भन्नाले लोभ, ईर्ष्या, मात्सर्य, कुनै प्रकारको डाहा छैन। कसैलाई उसले आरिस गर्दैन, कसैलाई नराम्रो विचार राख्दैन। उसको स्वभाव पनि सफा छ, न धमिलो भन्नाले धमिलो नभएको उसको स्वभाव छ।
यो स्वभावले गर्दाखेरि उसलाई लाग्छ कि उसलाई साँच्ची नै त्यस्तो स्वभाव हुनुमा प्रकृतिको then हो, प्रकृतिको प्रभाव परेर नै उसको हृदय त्यति सरल छ, त्यति महान खुला हृदय भएको ऊ भएको छ र उसको जीवन खालि खेतीपाती गरेर उन्नति गर्नुमा नै उसको जीवन अगाडि बढिरहेको छ। र अन्तमा गएर कवि भन्छन्, यसरी कृषकले 15औं पद्यमा गएर कविले भन्दैछन् कि कृषकले त्यो प्रकृतिबाट चाहिँ यस्तो राम्रो राम्रो ज्ञान पाएको छ कि त्यहाँबाट उसले दिव्य दर्शन पाएको छ। राम्रो राम्रो ज्ञानको जुन भाव छ त्यो भाव प्रकृतिका ती हरेक मुना, हरेक कलिला कलिला टुसाहरूमा पाएको छ। त्यसबाट उसले सद्ज्ञान पाएको छ, राम्रो ज्ञान, सद्ज्ञान भन्नाले राम्रो ज्ञान पाएको छ। ती प्रकृतिको हरियालीमा उसले जुन सद्ज्ञान पाएको छ त्यो सद्ज्ञानले गर्दा उसको जीवन खुसियाली छ, उसको परिवारमा सुख शान्ति र समृद्धि बसेको छ। उसको जे होस् न उसले थोत्रो लुगा लगाएको छ, धुत्रै छ वस्त्र, तर त्यो मुटु ठिक चल्छ। वस्त्र चाहिँ झोत्रो भए तापनि उसको शरीर स्वस्थ छ, जस्तै लुगा लाए पनि उसलाई कुनै बिमार भएको छैन। र उसको अनुहारमा जुन धुलो माटो लागेर अनुहार फुस्रो भएको भए तापनि उसको अनुहारमा एउटा ज्योति छ, त्यसले गर्दा उसको नेत्र, उसको आँखा चाहिँ एकदम बलेको देखिन्छ। यसरी कविले किसानलाई माथि पुर्याएर किसानको जीवन चाहिँ सबैभन्दा संसारमा सुखी जीवन हो, कसैको लोभ लालच नराख्ने, आफूले गरेको कमाइमा प्रसन्न हुने, परिवारमा प्रसन्न भएर बस्ने भनेर कविले यस किसानको बारेमा अत्यन्त राम्रो उल्लेख गरेका छन् यस पाठमा।